किमा बनाउने पनि ल्याइसक्नु भएछ क्या यहाँनिर। यहाँ चाहिँ एक्सिडेन्ट भएछ केटाकेटीहरूको, सजिलो भएछ।
ट्याक्क मेसिनमा एकैछिनमा
हाई सबैजनालाई सेवा र सेवा नमस्ते। अनि हाम्रो समिन्द्रा युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ र हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला भन्ने पुनः आशाका साथ हामी पनि एकदमै आरामै छौँ होइन। हामी चाहिँ एकदमै आरामै छौँ र नै आज पनि यसो चोकतिर निक्लिँदैछौँ। चोक चाहिँ किन निक्लिँदैछौँ, आज चाहिँ खासै घाम पनि लागेको छैन, शीतल छ, त्यही भएर एकदमै मोमो खाने मोमो, त्यही भएर हामी मोमोको सामान लिन जाँदैछौँ। अब हामी त जे किन्नु पनि चोकै पुग्नुपर्छ नि त। अब यहाँनिर खासै त्यति साह्रो छैन नि त। अब दोकान त छ नि त होइन, तर पनि अब जस्तै हुन्छ नि उयो मोमोको सामानहरू तिनीहरू छैन। अनि त्यही भएर हामी चाहिँ चोक जाँदैछौँ त्यही सामान लिनलाई। अनि आज चाहिँ दह्रो तरिकाले मोमो खानुपर्छ ल साथीहरू, सबैजना मिलेर। अब हामी चाहिँ एकदमै मोमो जहिले फेरि हिँड्दा हिँड्दै भ्लग चाहिँ स्टार्ट गर्नुपर्छ, किनभने बिहान खासै टाइमै हुँदैन, टाइम मिल्दैन नि त। अनि जहिले हिँड्दा हिँड्दै स्टार्ट गर्छु। मैले हिजोको भिडियोमा पनि एकदमै हिँड्दा हिँड्दै स्टार्ट गरेको थिएँ, आज पनि त्यस्तै भइरहेछ होइन। त्यही भएर यस्तै छ। अब के गर्नु त होइन, घरमा स्टार्ट गर्नु नभएपछि अब हिँड्दा हिँड्दै पनि गर्नु पऱ्यो नि त। त्यही भएर हिँड्दा हिँड्दै स्टार्ट गरेको है साथीहरू। यहाँ चाहिँ एक्सिडेन्ट भएछ केटाकेटीहरूको। ओए बारीमै पुगेको तिमीहरू। यत्रो बाटोमा कुदायो कि डबल आयो, लडेछ क्या दिदीभाइहरू त। फाइनली साथीहरू हामी चाहिँ चोक आइपुग्यौँ, आइपुग्न आँट्यौँ भनौँ न, अलिकति पर हो चोक चाहिँ। हामी चाहिँ जाँदैछौँ सरर जस यहाँ पिच बाटोमा चाहिँ निक्ल्यौँ। अघि चाहिँ हामी सानो बाटोमा आएको, सानो बाटोमा चाहिँ आउँदा आउँदै लड्यो दिदीभाइ दुईजना चाहिँ। अब हामी चाहिँ पुग्न आँट्यौँ मासु किन्ने ठाउँतिर। ठक्क हामी चाहिँ घ्याने चोक निक्ल्यौँ। घ्याने चोक लेखेको बोर्ड पनि देख्न सक्नुहुन्छ होइन, यहाँनिर छ बोर्ड चाहिँ घ्याने चोक। अब हामी चाहिँ ठक्क यहाँनिर पस्छौँ क्या, फ्रेस एन्ड हाउसमा। फ्रेस फ्रेस मासु त लिनु पर्यो होइन मोमोको लागि, सुँगुरको मोमो लाने हो नि त, त्यही भएर क्या यहाँनिर पस्नु पर्यो नि त। अहिले चाहिँ एकदमै यहाँनिर दाईहरूले व्यवस्था गर्नुभएछ यहाँनिर।
टक्कसँगले खालिङ फ्रेसरमा अब चाहिँ किमा मेसिनको पनि व्यवस्था भएको छ होइन। टक्क अब यहाँ हामी किमा बनाउँदैछौँ हाम्रो बहिनीको। टक्क तपाईँले किमा बनाउनु मन छ भने यहाँ आउँदा हुन्छ है।
यसरी निकाल्दो रहेछ है, अब सजिलो भएछ।
ट्याक्क मेसिनमा एकैछिनमा होइन,
एक सेकेन्ड पनि नलाग्दो रहेछ।
त्यही पनि फ्रीमै किमा बनाउनु मन लाग्ने आउँदा भयो है।
सबैजनाले सुन्नु होला।
किमा किमा होइन, ल एक मिनट भयो भने तिम्रो किमा रेडी।
हजुर यस, ए
हाम्रो किमा एक मिनट रेडी, एकदम राम्रो।
ए
किमा बनाउनु मन छ भने यहाँ खालिङ फ्रेसमा आयो भयो होइन, फ्रीमा, त्यही पनि एकदम फ्रीमा।
एकदमै किमा पनि टक्कसँगले।
यहाँ देख कति मजा भयो। मासु यहाँ मासु किन्दा मात्रै फ्री भने फेरि अरू ठाउँमा के मासु किन्नेले त फाइन पो लाग्छ त 100 रुपियाँ। ल
ल अस्तिको पालि चाहिँ यहाँनिर दाईहरूले यस्तो ल्याउनु भएको थिएन, यो पालि चाहिँ ठक्क म आएको किमा बनाउने पनि ल्याइसक्नु भएछ क्या यहाँनिर। एकदमै एकैछिनमा एक सेकेन्ड पनि नलाग्दो रहेछ। यो चाहिँ कहिले ल्याउनु भएको त दाईहरूले, नयाँ रहेछ, हिजै मात्र ल्याउनु भएको अरे।
हिजै मात्रै
यी ठक्क मैले नै सुरुमा मैले नै यहाँनिर किमा बनाउनु आएँ, म नै आएँ होइन। अनि यहाँनिर मलाई नै बनाइदिनु भयो ठक्कसँग। यहाँनिर यहाँ वरिपरि चाहिँ मासु राख्ने, अनि यहाँबाट चाहिँ किमा भएर यहाँ पेल्ने ठाउँ चाहिँ यहाँ रहेछ क्या, ए यहाँ रहेछ, यहाँबाट निकालिदिनु हुँदो रहेछ। कस्तो दामी लाग्यो हौ मलाई त साथीहरू, यो त एकदम दामी, एकदम सजिलो पनि होइन, सहज एकदम। सट्ट हालो टक्कै चर्र यहाँबाट निक्लिहाल्छ।
टक्क हाम्रो सुषमा दिदीको पसल हो है साथीहरू। यहाँ चाहिँ विभिन्न आइटमको विभिन्न जातिको लुगाहरू ड्रेसहरू सिलाउनुहुन्छ। यहाँ अहिले पनि यस्तो राम्रो सिलाएर राख्नुभएको छ कि, यस्तो दामी सिलाएर राख्नुभएको छ कि। दिदी, हाम्रो दिदी हुनुहुन्न? ए, यहाँ चाहिँ फेरि हाम्रो दिदीले सिकाउनु पनि हुन्छ, यहाँनिर सिकाउनु पनि हुन्छ। तर आज यहाँनिर हाम्रो दिदी चाहिँ हुनुहुन्न रहेछ। यहाँनिर अहिले चाहिँ बहिनी एकजना अनि दिदी एकजना मात्र हुनुहुन्छ। भरे फेरि यहाँनिर भरे चाहिँ फेरि फुल हुन्छ क्या। अनि यहाँनिर ठक्कसँग आफ्नो ड्रेसहरू होइन, अब के के को ड्रेस लाउनुहुन्छ, राई, लिम्बू, मगर, गुरुङ सबै प्रकारको लुगाहरू चाहिँ सिलाउनुहुन्छ हाम्रो दिदीले। तर यहाँनिर अहिले चाहिँ झुन्डाउनु भएको छैन रहेछ। यहाँ झुन्डाउनु भयो होला होइन, यहाँ पनि रहेन रहेछ, निकालिसक्नु भएछ हाम्रो दिदीले यहाँनिर, नत्र यहाँ सधैँ सजाइराख्नुहुन्थ्यो। अब चाहिँ हाम्रो दिदीको दोकानबाट हामी निक्ल्यौँ, दिदी पनि हुनुहुन्न रहेछ। अनि अब हामी ठक्क यहाँनिर चोकदेखि उता छिर्दैछौँ। हाम्रो जाने बाटो चाहिँ यो है, अहिले चाहिँ एकदमै दामी बनाएको छ। अब चाहिँ हाम्रो चाहिँ यता काम छ क्या, त्यही भएर हामी चाहिँ यता जाँदैछौँ। अब चाहिँ आज चाहिँ दिन चाहिँ एकदमै धुम्म परिरहेछ क्या फेरि साथीहरू, एकदमै शीतल त के भन्नु, कार पेलेर आएपछि त अब गर्मी त भइ नै हाल्छ होइन। हाम्रो कार चाहिँ यहाँ दुईवटा दुईवटा छ। अनि एकदमै के भन्छ, पसिना चाहिँ फेरि मेरो अनुहारमा एकदमै आउँछ क्या, पसिनै सारी भइरहेको छु म चाहिँ। भन्नुपर्दा चाहिँ दिन चाहिँ यस्तो धुम्म भइरहेछ आज, उज्यालो पनि छैन। अनि यो फुल चाहिँ एकदमै झम्म तरिकाले फुलिरहेछ। मैले अस्ति पनि हल्का देखाइरहेको थिएँ। मेरो चाहिँ अब नानीको बुक पनि लानु छ कि साथीहरू। अनि सुरुमा चाहिँ अब एटिएम त छिर्नै पर्यो होइन, अब एटिएम नछिरी त कामै हुँदैन, त्यही भएर अब सुरुमा एटिएम छिर्दैछौँ। नानीको बुक पनि लानु छ, अनि सरसामानहरू धेरै छ नि त, त्यही भएर हामी अब एटिएमतिर छिर्छौँ। यहाँनिर नानीलाई चाहिँ लगिदिनु पर्ने छ, फलफुल लानुपर्ने छ। हाम्रो अङ्कलजीले चाहिँ एकदम ताजा ताजा फलफुल बेच्नुहुन्छ नि त, त्यही भएर म चाहिँ जहिले यहाँबाट लान्छु। अङ्कल, अङ्गुर त छैन कि क्या हो? यहाँ चाहिँ श्रीजङ्गा स्मार्ट अरे। यहाँ चाहिँ हाम्रो सिलाङ सागमा, हाम्रो लिम्बू जातिले लाउने सिलाङ सागमा चाहिँ यहाँनिर बनाएर यसरी राख्नुभएको छ। यो चाहिँ ठक्कसँगले हाम्रो ज्ञाने चोकको, ज्ञाने चोक भन्छ, ज्ञाने चोक हो, ज्ञाने चोक। मैले चाहिँ टक्क उतापट्टि अङ्गुर पाइनँ, अनि यहाँनिर रहेछ अङ्गुर, अब यहीँबाट लान्छु। यहाँ चाहिँ टक्क हाम्रो यो जुनार पनि रहेछ, यता अनार, यता म्याङ्गो, आँप, नस्पति, स्याउ, फ्रेस फ्रेस क्या। अब चाहिँ टक्क हामी करेला चोक छिर्ने बाटोतिर छिरिरहेछौँ, किनभने हामी बन्दाकोपी किन्नलाई जाँदैछौँ क्या। यता चाहिँ ओइ सुब्बा दाइ के गर्नुभएको? यता गाह्रो छ हौ, गाउँमा पसल नभएर पनि यस्तै यति टाढोसम्म आउनुपर्छ। अब कोपीहरू लानुलाई त यतै आउनुपर्छ कि, त्यही भएर यतै आइरहेको छु। यहाँनिर हो ठक्क यहाँनिर पाउँछ, यहाँनिर चाहिँ किराना पसलै छ नि त, अब यहीँ पाउँछ, यहीँ किन्छु। साथीहरू कोपी चाहिँ यत्रो ठुलो पाइहालेँ, अब यही कोपी लाने। हेर्नुहोस् त साथीहरू, एउटै कोपी यहाँनिर 2 किलो 375 पो रहेछ, 75 ग्राम। ल साथीहरू, मैले कोपी चाहिँ जोखिसकेँ। अब प्याज 1 किलो रेडी गर्दैछु, प्लास्टिकमा हाल्दैछु। अब चाहिँ ठुल्ठुलो ठुल्ठुलै लानु पर्यो क्या, भरे तासतुस गर्नु काटकुट गर्नु सजिलो हुन्छ नि त। त्योहरू हामीले चोकमा बुक पर्ख्यौँ पर्ख्यौँ पर्ख्यौँ, लास्टमा त बुकै रहेन रहेछ क्या। मान्छे बल्ल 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 आउनुभयो, पसल खोल्नुभयो, अनि बुकै रहेन रहेछ लास्टमा त, तेरिका कामै भएन क्या। अब चाहिँ हामी घरतिर जाँदैछौँ। सामान चाहिँ हाम्रो आज एक झोला छ साथीहरू, यहाँ पछाडि झोला बोकेर बसेको छ। अनि यहाँनिर अगाडि मेरो डाली पनि छ, एक झोला। मान्छे सामान बोक्नु कम्ती गाह्रो हुन्छ हेर्नु त, मेरो डालीमा पनि छ फेरि सामान। फाइनली गाइज हामी चाहिँ घर आइपुग्यौँ होइन। घर आइपुगेर यहाँनिर तासतुस कार्यक्रम चलिरहेछ। यहाँनिर चाहिँ यो पानीमा लगायो भने खासै उयो आँखा पोल्दैन नि त, त्यही भएर पानीमा लगाइरहेछौँ। हाम्रो मैदा, त्यसपछि
हाम्रो चिकन मसला।
मोमो मसला दुई पोका छ हाम्रो चाहिँ। अब चाहिँ हामी बनाउन रेडी गर्दैछौँ है त।
म चाहिँ पिठो मुस्नेमा छु अनि हाम्रो कुशल भाइ चाहिँ कोपीको काम गर्दैछ अनि कृष्णा चाहिँ प्याजको काम गर्दैछ। मेरो चाहिँ यहाँनिर बङ्गारा उम्रिँदैछ कि साथीहरू, यस्तो दुखिरहेछ, बोल्न पनि अप्ठ्यारो भइरहेछ। अब मोमो चाहिँ कसरी खाने भन्ने कुरा आयो क्या साथीहरू, टेन्सन लागिरहेछ मलाई। म चाहिँ यो डो बनाउँदैछु अहिले चाहिँ, डो बनाएर राख्ने होइन, अनि अहिले एकछिनतिर मात्र बनाउने पकाउने।
भरे बनाउने 5 बजी।
अनि यो बन्दाकोपी पनि अब यो मसिनो किमा बनाएर अहिले पानी तताउने हो नि त, त्यही भएर हामीले किमा बनाउँदैछौँ। किमा बनाउने मान्छे चाहिँ आँखा फोल अरे, प्याज काट्ने एकजना, कोपीको किमा बनाउने मान्छेको आँखा फोल अरे, ऊ बाहिर गइरहेछ ऊ फेरि। मलाई चाहिँ बोल्न अलिक अप्ठ्यारो भइरहेछ है साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ कोपी कटाइ यसरी छ, गिलासले खप्की खपारो होइन, यसरी नै मसिनो किमा यसरी बनाउँछौँ हामी। ल साथीहरू, हामीले चाहिँ काटकुट गरिसक्यौँ होइन। अनि त्यसपछि यहाँनिर कोपी चाहिँ धुँदैछु म चाहिँ। मेरो हात पनि यो मैदा मुछेर पिठै पिठो छ होइन, देखिराख्नु भएको होला, यो मैदै हो। मलाई चाहिँ बोल्न पनि अलिक खासै मन लागेको छैन, किनभने यहाँनिर अलिकति यो दाँत दुखेको कारणले मन लागेको छैन भन्दा पनि बोल्न चाहिँ अलिकति भइरहेको छैन, अलिक अप्ठ्यारो भइरहेछ क्या। यो बुद्धि बङ्गारा पनि कति वर्षसम्म उम्रिराख्दो रहेछ कि क्या हो। पोहोर पनि यस्तै भएको थियो, यसपालि पनि यस्तै भइरहेछ मलाई, यस्तै हो कि के हो। अब बन्दा चाहिँ नुनमा भिजाउँछु है, नुनमा भिजाउँछु यहाँ हालेर। यहाँ आधी गर्छु अनि यहाँ आधी गर्छु। नुन चाहिँ यहाँ छ रेडी। यसरी नुन गर्नुपर्छ अरे नि त। यहाँ पनि हालिदिन्छु। यहाँ चाहिँ म नुन घोलिरहेको छु है। अब यहाँ पानी आउँछ नि त आफै नुन हालेपछि, अनि तार्ने क्या, तैराउने भरे नत्र त्यो किमामा सबै रसै रस हुन्छ। अनि रस भएपछि फेरि मोमोको त्यो रोटी नै सबै भिजेर फुट्छ क्या, त्यही भएर यस्तो गरेको। हाम्रो चाहिँ यो आलसको तेल हो नि त, अनि तितो हुन्छ भनेर एकैचोटि खराएको। यो मासु पनि यहीँ खराउँछु, अनि एकैचोटि तेल चाहिँ यहाँ मैले निकै लगाइरहेको छु नि त। अनि यो मासु हालिदिन्छु, अब हुन्छ होला अब यतिकोमा त। मासुभन्दा ज्यादा तेल भएछ हेर्नुहोस् त। तेल त अब लाउनै पऱ्यो नि त होइन, मैले एकैचोटि लगाइदिएको अब। मैले चाहिँ यो अघि नै नुन घोलेर राखेको थिएँ नि, नुन मिक्स गरेर त्यहाँबाट चाहिँ पानी यति आइरहेछ, पानी आइरहेछ।
कहाँ राख्ने
अब म चाहिँ
के चाहिँ
ए पानी जरेर आइरहेछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले।
पर्खिन म मिलाउँछु यसको।
यसरी पानी लगायो भने भरे पानी उयो हुँदैन क्या। मोमो जति माऱ्यो त्यति पानी चाहिँ आइरहेछ है पुरा। साथीहरू, कोपीबाट पानी निक्लेको रहेछ, यति धेरै छ है। प्याजबाट पनि त्यस्तै पानी आएछ। मैले अघि नै फ्राई गरेको मासु,
खोल्यो नि त अलिकति।
मासुको त गन्दा मात्र हो, 1 केजी मासुमा। फाइनली किमा चाहिँ यस्तो बन्यो साथीहरू होइन। अब चाहिँ पकाउन तर्खर गर्दैछौँ। अनि यहाँनिर रोटी बेलेर रेडी गर्दैछ, तर झिँगा भन्क्या भन्कै छ, यहाँनिर गोलो छ। ल साथीहरू, हाम्रो टाटेपाङ्ग्रे चुल्हामा चाहिँ मोमो पाक्दैछ है त। यो चाहिँ भर्खर भर्खरै हालिरहेको छु, पाकेको छैन, सेतै छ होइन, बाफ उडिरहेछ मजाले।
पाकेको मोमो चाहिँ यति छ। अब देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब मुजा बनाउन आउँदैन, मुजा बनाउन नआएपछि खानुको लागि त जस्तो बनाउँदा पनि भयो नि त होइन। यस्तै छ। हाम्रो मोमो पाकेर पनि खाँदैछ हाम्रो कुशल भाइले। खत्ता खायो क्या कुशलले मोमो। ओ यो बत्तीमा के आएको? बत्तीमा यो के हो? छिचिमिरा हो? ओइ के आएको नि भगवान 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 भगवान।